लोक तथा दोहोरी गायिका बबिता बानिया जेरी श्रीमद् भागवत अध्ययनको लागि भारत लागेकी छिन्। उनी आज भारततर्फको यात्रामा लागेकी हुन्। उनलाई अब हामीले गायिकाको रूपमा भन्दा पनि श्रीमद् भागवत वाचिकाको रूपमा देख्न पाइने भएको छ। बबिता बानिया जेरीले आफ्नो नेपालमा हुने अध्ययन गरिसकेपछि अब विद्वत्तमा प्राप्ति गर्नको लागि इन्डिया लागेकी हुन्। उनलाई छोड्नको लागि पशुपति मन्दिर परिसरमा सङ्गीत क्षेत्रका हस्तीदेखि लिएर उनका परिवारदेखि लिएर उनका सम्पूर्ण इष्टमित्र आफन्तसम्म आएका थिए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगरले शुद्ध आएर जेरीलाई अबको नयाँ यात्राको लागि शुभकामना दिएकी छिन्। दर्शकवृन्द, यतिखेर तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ बबिता बानिया जेरी विदाई हुने क्रममा हुनुहुन्छ। उनी अब वृन्दावन गएर विद्वत्तमा प्राप्त गरिसकेपछि नेपालमा आएर श्रीमद् भागवत कथा वाचन गर्नेछिन्। राधिका दासी देवी प्रतिभाले जस्तो तहल्का पिटेका थिए नेपालमा, अब त्यसरी नै बबिता बानिया जेरीले पनि श्रीमद् भागवतको माध्यमबाट जनतालाई सुसूचित गर्नेछिन्।
गर्नुपर्छ। कलाकारहरू हामी सबैजनाले के गर्नुपर्छ, हाम्रो आवश्यकता महसुस तपाईँलाई भयो भने एक कल फोन गर्नुहोस्, हामी तयार छौँ। शुभयात्रा, शुभकामना।
ओके, रिता दिदीलाई धन्यवाद दिन चाहन्छु।
र अनि बबिता बहिनीलाई असाध्यै धेरै माया गर्नुहुन्छ दिदीले, कलाकारहरूलाई ज्यादै माया गर्नुहुन्छ, समाजसेवी हो। बहिनीलाई शुभयात्रा भनिदिनु मेरो तर्फबाट।
केही शुभेच्छुकहरूले चाहिँ गीत सङ्गीतमै राम्रो भइरहेछ, अर्को क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिकति चुनौतीहरू बेहोर्नु पर्ने हुन्छ।
81 अर्को पाटो त्यो आध्यात्मिक क्षेत्रमा कथावाचिकाको रूपमा हामीले केही समयमा देख्न पाउनु नै हाम्रो कलाकारको लागि र लोकदोहोरी क्षेत्रको लागि एउटा गौरवको कुरा पनि हो। र भोलिका दिनमा लोकदोहोरीका कलाकारले।
अब त मन नभए पनि भेटघाट गर्नुहुन्छ होला, बस्नु चाहिँ मामासँगै बस्छ। एउटा कोसिस गर्ने हो, त्यो ठाउँमा भोलि पुगौँला नपुगौँला होइन, आत्मसन्तुष्टिको लागि र केही ग्रहण गर्न सकेँ भने अलिकति। झलझल झल्केको मोडा लिन आइदेऊ है जोडा, झलझल झल्केको मोडा लिन आइदेऊ है जोडा, कहाँ जाने हो मरेपछि। बिदाई गर्नुहुन्छ। मूल गुरु पनि आउने कुरा थियो, तर आज घटस्थापनाको पूजा विशेष भएको भएर म
त्यो दिन नै तपाईँ चाहिँ वृन्दावन जाँदै हुनुहुन्छ।
सम्पूर्ण मिडियाहरूलाई धन्यवाद, कमल भाइलाई पनि।
ओके, यो 81 किन तपाईँको चाहिँ दसैँकै मुखमा अझ दसैँकै पहिलो दिन वृन्दावन जाने जो सोच बन्यो?
सोच त मैले धेरै पहिलादेखि गरिरहेको हो र समय चाहिँ अहिले जुर्यो, अगाडि नै जाने भनेको अलिकति सोह्र श्राद्धहरू तिथिमिति सायद जुरेको थिएन। आज चाहिँ नवरात्रि विशेष गरी देवीको पूजा हुने सुरुवातको दिन, आजको सायद चाहिँ अलिक फलदायी हुने मैले परामर्श पाएको कारणले आजलाई जुराएको।
आजबाटै तपाईँको बसोबास वृन्दावनमा हुन्छ कि या भोलिबाट हुन्छ?
सम्भवतः हामी आज रातिसम्म पुग्छौँ होला।
ओके, आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा दिदी छोड्नका लागि, बिदाई गर्नका लागि आउनुभएको छ। दिदी स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
अब हामीले दोहोरी गायिका मान्थ्यौँ बबिता बानिया जेरीलाई, अब चाहिँ कथावाचिकाको रूपमा होइन 5-6 महिना, सम्भवतः 6 महिनाको उहाँको वृन्दावन यात्रापछि पाउनेछौँ जस्तो लाग्छ र बिदाई गर्नका लागि आज आउनुभएको छ यहाँ पशुपतिमै। के भन्नुहुन्छ र यो आज उहाँको यो यात्रालाई कसरी लिनुभएको छ?
मेरो लागि यो अत्यन्तै खुसीको क्षण हो। हामी लोकदोहोरीको क्षेत्रमा लागेको कलाकारहरूको लागि यो नेक्स्ट लेभलको प्रगति हो। अनि बबिता बानिया जेरी बहिनीको जीवनमा घटेका विभिन्न खालका घटनाहरू, पारिवारिक घटनाहरू लाई पनि छिचोलेर फेरि अर्को एउटा आध्यात्मिक शक्ति प्राप्तिको लागि उहाँ चाहिँ आफ्नो यात्रा तय गरिराख्नु भएको छ। यसको लागि चाहिँ उहाँलाई शुभ यात्रा भन्नको लागि र अमेरिकामा हाम्रो गोमा अधिकारी दिदी हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मानव सदस्य पनि हुनुहुन्छ। दोहोरी गीत प्रतिष्ठानको भवन निर्माणमा पनि उहाँको ठुलो योगदान छ। र अनि बबिता बहिनीलाई असाध्यै धेरै माया गर्नुहुन्छ दिदीले, कलाकारहरूलाई ज्यादै माया गर्नुहुन्छ, समाजसेवी हो। बहिनीलाई शुभ यात्रा भनिदिनु मेरो तर्फबाट। थोरै भए पनि यो यात्राको लागि खर्च अथवा छोरीलाई भए पनि हुन्छ पढाइ खर्च, या बहिनीलाई नानीलाई चाहिँ शुभ यात्रा भनेर यो चाहिँ दक्षिणा राखिदिनुहोस् हातमा भनेर दिदीले अमेरिकाबाट यो 10,000 रुपियाँ पठाउनु भयो मेरो हातमा। र यो रकम पनि लिएर बहिनीलाई शुभ यात्रा भन्न आएको।
लिइदिनु होला।
तपाईँको इच्छा आकाङ्क्षा सबै पुरा होस् होइन, उन्नति प्रगति होस्, राम्रो गर्नुहोस्, हाम्रो लागि खुसीको कुरा छ।
धेरै धेरै धन्यवाद दिदी। Thank you दिदी।
6 महिनापछि फेरि तपाईँलाई अर्कै रूपमा देख्न पाऊँ। लोकदोहोरीको क्षेत्रमा त तपाईँले आफ्नो किसिमको चाहिँ नि धमाकै मचाइदिइहाल्नुभयो होइन, क्षेत्रमा, यो क्षेत्रमा हाम्रो क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ।
हामी खुसी छौँ। अब फेरि अर्को अर्को क्षेत्रमा पनि तपाईँको उन्नति प्रगतिको कामना र उद्देश्य पुरा होस्, जुन लक्ष्यका साथ तपाईँ अगाडि बढिराख्नु भएको छ। हामीले के गर्नुपर्छ हाम्रो क्षेत्रबाट, दोहोरी गीत प्रतिष्ठानले के गर्नुपर्छ, कलाकारहरू हामी सबैजनाले के गर्नुपर्छ, हाम्रो आवश्यकता महसुस तपाईँलाई भयो भने एक कल फोन गर्नुहोस्, हामी तयार छौँ। शुभयात्रा, शुभकामना।
ओके, रिता दिदीलाई धन्यवाद दिन चाहन्छु। दिदीको समय पनि निकै व्यस्तता थियो, मैले त्यही भएर सुरुमै दिदीलाई समय लिइहालेँ, दिदीलाई धन्यवाद दिन चाहेँ। र अब यति बेला जेरीलाई बिदाई गर्न रिता दिदी आउनुभएको छ र अब म यता जोडिन्छु जेरी दिदी। अब तपाईँका धेरै सहपाठी साथीहरू तपाईँसँगै सहकार्य गर्नुभएको, तपाईँलाई यो क्षेत्रमा ल्याउन साथ दिनुभएका सबै कलाकारहरू आउनुभएको छ। यो एक्कासी तपाईँको निर्णय कतिले सच्याउनु होला, नगए नै हुन्छ भन्ने पनि थियो होला, थियो कि थिएन?
केही शुभेच्छुकहरूले चाहिँ गीत सङ्गीतमै राम्रो भइरहेछ, अर्को क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिकति चुनौतीहरू बेहोर्नु पर्ने हुन्छ, यसलाई निरन्तरता दिए हुन्थ्यो भन्नुभएको थियो। र धेरै जस्तोको चाहिँ शुभेच्छा अब नयाँ जिन्दगी कथावाचिकाको रूपमा आउनुहोला, तपाईँले सक्नुहुन्छ चाहनुभयो भने भन्ने पनि थियो। र मैले एकदमै यो मेरो सुखद क्षण भनौँ, यो यात्रामा सफलताको शुभकामना प्रदान गर्नको लागि चाहिँ धेरै व्यक्तिहरू आउने इच्छा व्यक्त गर्नुभएको थियो। हामीसँग समय पनि नभएको कारणले विशेष केही व्यक्तिलाई मात्रै सम्झेको थिएँ मैले। र त्यो अनुसार मेरो आदरणीय दाइ भीमसेन खतिवडा दाइ हुनुहुन्छ। दाइलाई चाहिँ मैले जीवनका कुनै मोडमा पनि कहिले पनि भुल्न सक्दिनँ। एक समय थियो गीत गाउँथेँ होइन, र मैले गाउँछ भन्ने धेरैलाई थाहा थिएन। मलाई पनि टेलिभिजनका पर्दाहरूमा, लाइभ दोहोरीहरूमा, भिडियोको मिडियाहरूमा आउनु मन लाग्थ्यो। आफ्नो स्वरहरू जस्तो भए पनि गाउनु मन लाग्थ्यो। धेरै साथीहरूलाई टेलिभिजनको कार्यक्रममा जाउँ गाउँ भन्दाखेरि तिमी मान्छे पनि राम्री छैनौ, तिम्रो स्वर पनि राम्रो छैन भनेर धेरै रिजेक्ट गर्नुभएको थियो। र मेरो कलालाई चाहिँ पहिलोचोटि विश्वास गरेर बहिनीसँग क्षमता छ, मिडियामा आउनुपर्छ भनेर पहिलोचोटि इमेजको उकाली ओह्रालीमा दाइले लगेर म भिडियोमा देखेको थिएँ। र त्यो गुण चाहिँ म कहिले पनि बिर्सिनँ। र दाइलाई चाहिँ मैले मेरो सुखद क्षणमा चाहिँ दाइ जसरी नै आउनुपर्छ भनेर मैले बोलाएँ। दाइ कार्यक्रममा हिँड्नु भएको थियो, शुभयात्रा भन्न आउनु भएको छ। एकदम धेरै धन्यवाद छ दाइ।
ओके, अब के भन्नुहुन्छ तपाईँले भनौँ न सहकार्य गर्दै अगाडि बढाउनु भएको बहिनी दोहोरीमा त ऐतिहासिक छलाङ मार्नुभयो नि, र अब त्यो बिचमा अब आज यो देश छाडेर इन्डियामा उहाँ 6 महिना लगातार अब सबै कलाकारहरूदेखि सबैबाट सम्पर्कविहीन भएर वृन्दावन जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम एकदमै बहुचर्चित गायिका बबिता बानिया जेरीलाई हार्दिक बधाई अनि सफलताको शुभकामना छ। आज लोकदोहोरी क्षेत्रमा अगाडि बढ्दै छलाङ मार्दै हिँडेको व्यक्तित्व एक्कासी अर्को पाटो त्यो आध्यात्मिक क्षेत्रमा कथावाचिकाको रूपमा हामीले केही समयमा देख्न पाउनु नै हाम्रो कलाकारको लागि र लोकदोहोरी क्षेत्रको लागि एउटा गौरवको कुरा पनि हो। र भोलिका दिनमा लोकदोहोरीका कलाकारले अन्य क्षेत्रमा पनि आफ्नो छलाङ मार्न सक्छन् भन्ने एउटा उदाहरण पनि हो। र बबिता बानिया जेरी आफैमा सबै कुरा सबैसँग हुँदैन, तर बबिता बानियासँग चाहिँ हरेक विधामा निपुणता छ र आगामी दिनमा एकदमै धेरै सफलताको शुभकामना छ र यहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु।
हुन्छ,
धन्यवाद दाइ।
अर्कोपल्ट हामीले कथावाचिकाको रूपमा देख्न पाइयोस्।
मैले लगातार उहाँको सहपाठी साथीहरूलाई बिदाई गर्न आइरहँदाखेरि यहाँ दृश्यमा देखाइदिइरहेको छु र यता आशिकाजीले पनि गायिका उहाँले पनि शुभयात्रा भन्दै जानुभएको छ।
धन्यवाद धन्यवाद।
र अब म जेरीसँग लगातार केही मिनट कुराकानी गर्छु। मैले अघि भने जस्तै तपाईँको यो भूमिगत जिन्दगी जस्तै हो। 6 महिना तपाईँले न कलाकारको गतिविधि थाहा पाउन पाउनुहुन्छ, न कलाकारहरूसँग नजिक हुन पाउनुहुन्छ। सिङ्गो लोकसङ्गीतलाई बिर्सेर तपाईँ एकपटक चाहिँ अर्को यात्रामा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ आज?
पक्कै पनि छुट्ने बेलामा परिवार, आफ्नो देश होइन, अब काखको सन्तान छोडेर जानुपर्ने बाध्यता आउँदा त नमजा त हुन्छ नै, तर एउटा निश्चित लक्ष्य प्राप्तिको लागि, उद्देश्यको लागि, अध्ययनको लागि जान लाग्छु। मनलाई कठोर पारेर मैले जुन यात्रामा पाइला राख्दैछु त्यसमा सफलता प्राप्त हुन्छ होला भन्ने एउटा आत्मविश्वास बोकेर जाँदैछु।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि आज तपाईँको साथमा आमा पनि हुनुहुन्छ, दिदीबहिनी छोरीलाई पनि साथमा ल्याउनु भएको छ, भाइलाई पनि। मैले एउटा कुरा जोड्न सोध्न मन लाग्यो, जस्तो यो निर्णय त तपाईँले भन्नुभएको थियो आमाले नगर्दै नै हुन्थ्यो, छोरी नगइदिनु हुन्थ्यो, एउटा खालको लेभल बनाइसकेको छ कलाकारिताबाट, अर्को किन रोजिहाल्नुपर्छ भन्नुभएको थियो। तर एक्कासी यो हाम फाल्नुभयो, यो जिन्दगीको त्यो विगतका जीवन आफूलाई एकदमै असह्य भएरै हो कि के हो?
त्यस्तो त होइन, अध्ययनको रहर त धेरै पहिलादेखि स्व अध्ययन गरे त वर्षौँ भयो मैले होइन, गुरुसँग अध्ययन गरेको पनि लगभग 1 वर्ष हुन लाग्यो। यहाँको पढाइ अलि अपुग भएर नै जान लाग्यो हो र एकदम अलि मनमा वैराग्यता जस्तो चाहिँ लास्ट टाइममा बिरामी परेँ, अनि त्यसपछि चाहिँ अब समय छैन, धेरै ढिलो गर्न हुँदैन भन्ने लाग्यो।
कस्तो समय छैन धेरै भन्नाले?
अब मान्छेलाई मान्छेको जीवनमा जतिखेर जे पनि पर्न सक्छ होइन, म त एकदम नपत्याउँदो बिरामी परेँ नि त। फेरि अब त्यस्तै खालको बिरामी दोहोरियो भने अब अहिलेको अवस्थामा फर्किन सकिन्छ कि सकिँदैन, अब समयमै पढेर आफ्नो रहरहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्यो। अध्ययनको चाहिँ मलाई एकदम भित्री मनदेखि अभिलाषा थियो, त्यही भएर
अब तपाईँले दोहोरीलाई मैले भने जस्तै 6 महिना छोड्नुपर्छ, त्यो 6 महिनाको अवधि तपाईँले कसरी मिस गर्नुहुन्छ? दोहोरी साँझ कसलाई जिम्मा दिनुभएको छ, के के छ?
6 महिना नै त म बस्दिनँ होला, किनभने मेरो यहाँ पनि अध्ययन भइरहेको र केही थप अध्ययनको लागि अलि एकाग्र ध्यान लगाउनको लागि पनि हो अध्ययन सँगसँगै। र दोहोरीमा चाहिँ मैले भन्दा राम्रोसँग सञ्चालन गर्ने एउटा टिम खडा गरेको छु। यहाँ देख्न सक्नुहुनेछ मेरो प्यारो भाइ शीतल गुरुङ आउनु भएको छ आज मलाई बिदा गर्नुको लागि। हाम्रो शीतल गुरुङ, सीताराम परियार, विजय बानिया, मेरो दिदी पनि हुनुहुन्छ, अब सपना रोका, निशा लामा, कमल विष्ट लगायतको मभन्दा पनि अझ राम्रो राम्रो कलाकारको टिम छ। उहाँहरूको काँधमा यो जिम्मेवारी सुम्पेर जाँदैछु। म आउँदा अहिले जस्तो छ त्योभन्दा राम्रो पाइन्छ होला जस्तो लाग्छ।
भनेको तपाईँ कति त्यो 6 महिना भने त्योभन्दा अगाडि कहिलेतिर फर्किनुहुन्छ?
अब हेरौँ, अब न्यूनतम कम्तीमा पनि आफूलाई चाहिँ केही चाहिँ हासिल गरेँ है भन्ने फिल भएपछि आउने हो।
भनेको त्यो 1-2 महिना नै हुनसक्छ।
त्यो 1 महिना नि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 3 महिना, 6 महिना जति पनि हुन्छ।
जस तपाईँको दसैँ तिहार नै जाने भयो यो बिचमा होइन? अब भाइ एउटा मात्रै भाइ तपाईँहरूको त होइन, सबैको प्यारो भाइ, अझ जेरीको अझै प्यारो, किनकि त्यो सामाजिक सञ्जालमा देखिरह भएर कि अब दिदीहरू भन्दा पनि तपाईँ एक्टिभ हुनुहुन्छ, सँगै लिएर हिँडिरहेको। अब त्यो बेला चाहिँ भाइलाई उतै बोलाउनुहुन्छ कि के छ?
सम्भवतः अब समय मिलेसम्म यमुना नदीको तटमा भाइटिका लगाउने दिदीभाइ अथवा दाजुबहिनीलाई मोक्ष प्राप्ति हुन्छ अरे भन्ने एउटा भनाइ प्रचलित छ। यसपालि अब उतै पनि हुनसक्छ, अहिले फिक्स भएको छैन, सल्लाह गर्दैछौँ।
भनेको तपाईँको त्यो समय त किनकि एकै महिना भयो भने पनि न्यूनतम 1 महिना त हुनै पर्यो होइन, त्यो त तिहारसम्म हुने रहेछ। त्यस भएर अनि दसैँलाई चाहिँ कसरी मिस गर्नुहुन्छ?
अब दसैँलाई पनि त्यही हो, अब दसैँ भन्ने बित्तिकै सानो सानोमा नयाँ कपडा र मिठो खाने, अब खसी काटेर खाइन्थ्यो। अब अहिले माछा मासु छोडेपछि त्यताको त्यति चासो छैन, नयाँ कपडाको लागि दसैँ पर्खिनु पर्ने अवस्था छैन। जे होस् परिवार एकै ठाउँमा भइन्थ्यो, आफन्तहरूसँग भेट हुन्थ्यो, अहिले चाहिँ टाढा हुनु पऱ्यो, त्यति फरक छ।
परदेशी जस्तो फिल हुँदो रहेछ।
म एउटा लक्ष्य प्राप्तिको लागि हिँडेको भएर त्यस्तो पहिला युकेतिर, अस्ट्रेलियातिर होइन, कोरियातिर गएको बेलाको फिल आएको छैन अहिले चाहिँ।
ए भनेको त्यो तपाईँको लक्ष्य हो नि त त्यो होइन?
मेरो लक्ष्य हो अहिले।
तैपनि परदेशीहरू दसैँको बेलामै विदेशीको जस्तै भयो क्या तपाईँको त। ठ्याक्कै आज दसैँको पहिलो दिन नै तपाईँको यात्रा होइन?
हो, हुन त त्यस्तै हो, तर त्यस्तो छैन। अब अहिले त छोरी पनि अलि हुर्किनु बुझ्ने भइन् होइन। पहिला त्यो युके जाने बेला चाहिँ धेरै गाह्रो भएको थियो, म रुँदै गएको हो। सम्भवतः यसपालि चाहिँ नरोइकन पुग्छु होला इन्डिया।
यो तपाईँको चाहना पनि छ होइन? अब सानी छोरी छोडेर जाँदै हुनुहुन्छ, अर्को कुरा जस्तो सानी छोरी भाइ र दिदीलाई आमालाई जिम्मा लगाएर होइन, यो बिचमा तपाईँ आज जसरी बाहिर जाँदै गर्दाखेरि अन्य को कसको चाहिँ साथ रह्यो र अनि नानीले चाहिँ कसरी सम्हाल्नुहुन्छ परिवार?
अब नानी चाहिँ म यहीँ हुँदाखेरि पनि मभन्दा धेरै उसको मामासँग नै रमाउने, मामाले खुवाएको मिठो मानेर खाने, मामासँगै घुम्ने, घुलमिल बढी हुने भएको थियो। अनि त्यही भएर भाइको जिम्मामा छोडेर अब पढाइ पनि छ, दसैँ तिहारको बिदा बाहेक पढाइ पनि छ। अब म नआउन्जेल दोहोरीलाई र मेरो छोरीलाई चाहिँ भाइले अनि आमाले सम्हाल्नुहुन्छ।
जस्तो योभन्दा अगाडि शङ्करजीलाई जिम्मा लगाएर छोड्नु भएको थियो युके त्यो लामो बसाइमा होइन, त्यस्तो उहाँले म राख्छु भनेर चाहिँ भन्नुभयो कि नै?
त्यति कुराकानी हुन पाएन। फेरि अब त्यति बेला नानी सानो थियो, नानीको पढाइ थिएन। अब अहिले पढाइ पनि भएको कारणले अब यताउता गर्दा पढाइ पनि बिग्रिन्छ। सम्भवतः म नभए पनि भेटघाट गर्नुहुन्छ होला, बस्नु चाहिँ मामासँगै बस्छ।
आमासँगै बस्नुहुन्छ।
हजुर,
तपाईँ यो यात्रामा जाँदै गर्दा उहाँको केही सुझाव थियो?
प्रत्यक्ष रूपमा त छैन, अब अप्रत्यक्ष रूपमा त्यही मिडियाहरूबाट आएको सुझावहरू हेरेको छु। धन्यवाद।
के भन्नुभएको थियो उहाँले चाहिँ?
अब कुनै पनि क्षेत्रमा लाग्दा अलि राम्रोसँग गहन अध्ययन गरेर अगाडि बढेको राम्रो भन्ने एउटा शुभकामना आएको थियो अप्रत्यक्ष। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ तपाईँले छोड्नका लागि केही आउने सोच चाहिँ बनाउनु भएको छैन?
त्यो थाहा छैन, कुरै भएन।
ओके, ल ठिक छ। जे भयो भने तपाईँ एउटा नयाँ लक्ष्यको साथ हिँड्दै हुनुहुन्छ। हामीले यही लक्ष्य चालेर हिँड्नुभएको राधिका दासीलाई एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ। उहाँ पनि सम्भवतः तपाईँकै जीवन यात्रा तय गर्नुभएको छ, तपाईँकै जीवन कथा उहाँको जीवन कथामा छ। धेरैले चाहिँ राधिका दासीको जीवन कथासँग अब जेरीको कथा मिल्छ, सायद त्यही राधिका दासीको अर्को रूप जेरीलाई पनि देख्न पाउने भयो भन्ने पनि छ नि।
मैले एउटा कोसिस गर्ने हो, त्यो ठाउँमा भोलि पुगौँला नपुगौँला होइन, आत्मसन्तुष्टिको लागि र केही ग्रहण गर्न सकेँ भने अलिकति दर्शक श्रोतामा आउने सोच पनि हो होइन। जे होस् अब पाइला चाल्दैछु, हेरौँ, कोसिस गर्ने हो।
यो तपाईँको यात्राको कुरा रह्यो। तपाईँलाई एकदमै आज भजन गाउँ गाउँ पनि भयो होला होइन, यति धेरै मिडियाकर्मीहरूको बिचमा। अब जेरी दिदीलाई हामीले 1-2 महिना 2-3 महिना भेट्न पाउँदैनौँ, त्यो कारणले नि एउटा टुक्का जाओस्।
झलझल झल्केको मोडा लिन आइदेऊ है जोडा, झलझल झल्केको मोडा लिन आइदेऊ है जोडा। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, झलझल झल्केको मोडा लिन आइदेऊ है ए जोडा। ल
अब तपाईँको फ्लाइट समय पनि लगभग नजिकिएको छ होइन, तपाईँलाई यहाँबाट गुरुले बिदाई गर्नुहुन्छ?
हजुर, गुरुले बिदाई गर्नुहुन्छ। मूल गुरु पनि आउने कुरा थियो, तर आज घटस्थापनाको पूजा विशेष भएको भएर मलाई गुरुले आशीर्वाद दिएर पठाउनु भएको छ। अब अरू मलाई अध्ययन गराउने गुरुहरू, मेरो साथीमा रहनुभएका गुरुहरू सबै आउनुहुन्छ, उहाँहरूले बिदाई गर्नुहुन्छ।
ओके, कति बजेको फ्लाइट छ तपाईँको?
फ्लाइट 5 बजेको हो।
5 बजेको होइन। तपाईँ यहाँबाट बिदाई हुँदै गर्दाखेरि त्यो एउटा लक्ष्य बोकेर जाँदै हुनुहुन्छ, एकचोटि तपाईँलाई शिक्षा दिने गुरुसँग थोरै कुराकानी।
गुरु मलाई शिक्षा दिने गुरु आउँदै हुनुहुन्छ र सपोर्ट गर्ने गुरुहरू यहाँ गुरुहरू हुनुहुन्छ। उहाँ पनि पण्डित नै हुनुहुन्छ हाम्रो गुरु।
ओके, उठ्नु।